So hello, good evening everyone, good evening. And अहिले चाहिँ बजिसक्यो बेलुकाको 5:30 हुन लागिसक्यो। एन्ड त्यही हो, म चाहिँ आज मम्मीसँग कोही भएन नि त, हिजो अस्ति नै हिजै जानुभएको कि। सो बिहान चाहिँ खाना खान म मामा घर गएँ, कस्तो गएँ होइन, मामा घर गएँ। एन्ड दिनभरि उतै बसेँ। अहिले चाहिँ घर फर्केको थिएँ कि। अनि फेरि मामाले के अरे जाऊँ न त यसो बाहिर निस्क्यौँ न त भन्नुभयो। बाहिर निस्क्यौँ मतलब त्यो फेरि त्यो अर्कैवाला बाहिर निस्क्यौँ होइन कि। सो यत्तिकै केटाहरू आएर कलेजतिर, सो त्यही कलेजतिर जाऊँ न त भन्नुभयो। सो त्यही भएर फेरि निस्किनु पर्ने भयो अब। एन्ड त्यही बहानामा मैले यसो भ्लग पनि बनाइदिउँ न त होइन, कन्टेन्ट मलाई भइहाल्यो भनेर चाहिँ यसो फेरि सुरु गरिदिइहालेको क्या। फेरि यस्तो छुट्याउनै भएन क्या फेरि होइन, यो त छुट्याउनै भएन क्या फेरि। सो त्यही नै हो, अब मामा आउनुहुन्छ, निस्केर बस, ढोका सोका लगाएर बस नि फेरि, म त्यहाँ आएर कुट्दिनँ नि फेरि भन्नुभयो मामाले। सो ढोका सोका लगाएर मैले फेरि आएर ए भान्जा यार, ए भान्जा जस्तै गर्छन् यार भन्नुहुन्छ मामाले। सो ढोका सोका लगाऊँ। एन्ड चार्ज पनि छैन मामापट्टि फेरि मोबाइलमा, एक त दिनभरि मामा घर भए 69% रहेछ, हाँ अब 70 भयो, 70 भयो, 70% भयो कि। सो पुग्छ आजलाई, मजाले पुग्छ। सो अब ढोका सोका लगाऊँ अनि निस्क्यौँ है त। सो मामा आएर पनि हामी चाहिँ निस्किसक्यौँ घरबाट। अब हेरौँ आज हालिदिउँ न भनेर यसो निकालेको कि।
ल फेरि चालु भयो।
फेरि अब भोलिबाट हाल्न भ्लगै छैन फेरि, एउटा छ जम्मा, त्यो एउटा भोलि हाल्नु पऱ्यो फेरि, अनि पर्सिबाट चाहिँ के हाल्ने होइन। ठ्याक्कै आज मामाहरू बसेर दिनभरि अनि यसो कन्टेन्ट मिलिहाल्यो फेरि बेलुका ठ्याक्कै यस्तो हो कि। सो हरे कृष्ण। यो हाम्रो साइन्सका पढन्दास भनाउँदाहरू यहाँ रहेछ नि सब।
तिमी नआउनु पर्ने थियो यार, तिम्रो खुसी देख्नै सकिनँ मैले यार।
के के खुसी
एक्जाम भ्याएका है,
ल यहाँ तनाव छ।
तनाव छ यहाँ। ढकाल तिमीले आएको के भान्जालाई?
पढे
भ्लग किङ अमृत भान्जा हामी सामु आइसक्नु भएको छ।
यस के
सबैले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भान्जाको च्यानलमा। यो डोजर रोकियो भने चाहिँ सुन्ने हुन्थ्यो।
हिजो एफएफएमआइसीहरू हेरेनौ?
ए मन नहेर्ने हुन्छ।
कसले जित्यो?
होरा स्पोर्ट्स देखेनौ त्यत्रो।
एफएमएमआइसी भनेर राखौ।
ए म त यताको
इन्डियाको त उसले जित्यो, मैले हेरेँ।
कसले जित्यो भन,
इन्डिया किन हेर्छु र म नेपालको चलायो होला।
कसले जित्यो भन त?
के को के थाहा त मलाई,
एफएफएमआइसी इन्डियाको फाइनल थियो हिजो।
टिमहरू केले जित्यो यादबाट आउनु
टिम हिन्दले जित्यो यार, टिम हिन्द।
कसले जित्यो रे?
पऱ्यो क्या अब यार।
ब्यागबाट बनाउनु थालेछ नि, बल्ल पक्का भ्लगर भएछ। पहिला यसरी भ्लग बनाउँदै हिँड्थेँ, अहिले यस्तो यस्तो भएछ है भान्जाको पक्का मुड
यस्तो हो अलि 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 अहिले चाहिँ बल्ल यसो गर्न आयो क्या अलिअलि यस्तो,
यस्तो हुन्थ्यो सुरु सुरु भान्जा, यस्तो अनि यस्तो उल्टो हुन्थ्यो।
नत्र त कस्तो हो कस्तो हो यस्तो भयो। यो त यस्तो पो हुन्थ्यो कि। सो ठिक छ।
होइन क्या अब हाम्रो त्यस्तो हुन्छ क्या, उल्टो हुन्छ।
यस्तो भएर नि
भनेपछि तैँले भनेको 4 मात्रै नपढ्ने भयो।
4 5 कसले
ढकालले 4 मात्रै नपढ्ने अरे, सबै पढ्ने अरे।
4 र 5 नपढ्ने रे, अरू जम्मै पढ्ने रे।
चार
किताब यत्रो हो,
सकिन्छ त्यत्रो पढ्न। किताब होइन नि कान्छा, त सोल्युसन हो।
अनि
ए सोल्युसन यत्रो हो,
तिनमा के हो?
एउटा चित्र भेट्टाएछ भने मलाई भन्दा सबै लेखेको।
त्यो फेरि सबैमा एउटा त्यो म्याथ हो रे हुन चाहिँ, तर त्यसमा 1 2 3 छैन रे फेरि, सब एबिसिडी।
हामीले त खोल च्याप्टर दिने भने कुन सब्जेक्ट भन्ने होइन पत्ता लगाउन सकिन्न त, म्याथ हो कि उसो थ्योरी हो भनेर।
अङ्क छैन त्यहाँ। म्याथ त लेखाएन के रे?
रियल होइन त्यो, यस्तो हेर्दाखेरि त म्याथमेटिक्स यताउता छ नि त।
अनि आज इक्जाम भ्याएको कहाँ जनक आएन? जनकले त स्ट्याट लिएको रहेछ
त्यसलाई लखन
तैँले पढेर त्यस्तो भनेको 4 र 5 मात्र नपढ्ने भनेर।
त।
च्याप्टर 3 पढ्यो,
त्यही अब एकछिन यहाँ गफसप हानेर यसो
पोइन्ट सेट टोपोलोजी भनेको के
फेरि घर निस्किनु पर्ने छ।
स्यान्डविच थ्योरम र कुल्ची कन्ची अरे।
अब गफसप हानेर यताउता एन्ड त्यसपछि हेरौँ अरू के के हुन्छ है त।
ढकाल? Point set point.
यो चाहिँ भनेको फर्स्ट सेकेन्ड चाहिँ फर्स्ट हो, फर्स्ट सेकेन्ड हो।
यिनीहरू पढे खाने, आएर पनि पढे खाने यस्तो बाबा।
यो नभइकन यो आउँदैन क्या, त्यो भएर क्या। अनि यसको ठाउँमा यो लिएर हालिदिने।
सो अहिले चाहिँ हामी यहाँबाट निस्किनु लागेको कि
पढाउँदा मैले कहिले लखो चिट जीवन आजसम्म लखेन मैले चिट हेरेको पनि छैन भने हेरेर हेरेको फेल भयो।
बजार आएपछि नारायण नजाने चाहिँ कुरै हुँदैन फेरि, नारायण चाहिँ पुग्नै पर्यो फेरि बजार आएपछि, अरू यताउता कुरै छैन।
26 त कस्तो नआउला रे, नआए फेल बाल भएर।
कता
आत्तियो, आयो आएन नि, अनि
अझै छ आमामामा आमामामामा।
आत्तियो भन्छु, आत्तिने आत्तियो झन् कसलाई आउँछ ल भन्न त, हामी सबै एउटै क्याटेगोरीको होइन।
त्यो सन्दीप रेग्मी नि मुत्यो।
यो हामी सबभन्दा जान्ने यही हो, त्यसपछि हामी सबै तिनटै एउटै लेभल हो कान्छा।
चित्त हेरेर सक्दैन कति हेर्नु।
भित्र घुसे हेरेर जान्ने
जान्ने भएर नाचे, जान्ने भएर नाचे हो यो त।
इक्जामको प्रेसरले गर्दाखेरि टेन्सन धेरै भएर म डान्स गर्दैछु।
होइन कि हामी मध्येको जान्ने हो, जान्ने होइन, हामी मध्येको जान्ने।
ए हामी मध्येको जान्ने। ओके,
यसले केही पढेको छैन, यसले सब अघिल्लो दिन पर्छ, हामीलाई सिकाइदिनु पर्छ भनेर केही पढेको छैन यसले।
केही पनि पढाएन।
अघि दिनेहरू सबै अघिको पालालाई
यसले पहिले पढेको नि त, त्यही भएर हामी त पहिले पढेको छैन।
ऊ रिभिजन मात्र गर्ने क्या अघिल्लो रात। एक टोली भागिसक्यो, एक टोली ऊ भाग्दैछन्। खै सर, सर फोन तपाईँसँगै छ नि सर?
के रेकर्ड हाने नि, के रेकर्ड हाने?
फोन तपाईँसँगै छ नि?
अँ,
यस्तो नभन्नु नि सर यार,
किडनी त हुनु पऱ्यो नि, किडनी भएन भने त बर्बाद भयो नि।
किडनी त चाहियो चाहियो ल।
सबैलाई नमस्कार, म अर्जुन भूषाल होइन, म सचिन नेउपाने।
हाम्रो जक्सन एक हप्तामा 6 दिन आयो भने यता यतै भेटिन्छौँ हामी यति बेला।
एक्जाम छ साला।
यो
मान्छे आउनै बाँकी होला नि अझै। के अरे नारायणतिर छ,
आजको भ्लग तिमीले अलि राम्रोसँग हाल है, धेरै चिज बोलेको हुनसक्छ, त्यो चाहिँ
मिल्ने त पानी त
के भएर हो त नि यस्तो
काटेर हाल।
पानी
त्यो केही खिचाएन मैले त्यहाँको।
होइन, कुनै कुनै ब्याकग्राउन्डमा आवाज बज्दैको हुन्छ कि तिमीले थाहा पाउन्नौ, अनि हालिदिन्छौ फेरि तिमीले। उस भाइ आएर त
मैले हालिदिनु 3 चोटि हेर्छु मैले।
के भाइ अरे यो भाइको नाम
सही
मैले के भनेर थिएँ बिर्सेँ यार।
कति बेला हो भाइ, कति बेला हो?
आज के के म्याच छ?
त्यही भएर त भन्दा बेलुका पढ्न पाइन्न अब भनेर।
आरसिबी हो नि आज त भनेको थिएँ।
हिजो रातभरि एफएफएमआइसी हेरिदिएँ।
मामा फेरि मामाले 4वटा 5वटा भने मलाई 5वटै छैन खुलित्तै।
के
ए मुला भन्छ मैले तिमीलाई राम्रो भने होइन, तिमीले सिएसकेले हार्छ भनेको किन?
ए मुला कहिले त्यो त मैले हार्छ भनेको थिएँ नि,
अनि एलएसजीले जित्छ भनेको,
आज आरसिबी
त्यो त मैले हार्छ भनेको थिएँ नि।
एलएसजीले हिजो त्यसो भए
200% win, 200% win आज।
मैले पन्जाबमा त्यो त्यत्रो चेज रन चेज हुन्छ भने नि तपाईँलाई।
त्यो चाहिँ अनएक्सपेक्टेड हान्थ्यो क्या, 18 ओभर हान्थ्यो क्या,
पन्जाबले त यार 250
260 नि चेन्ज हानिदियो यार।
अनएक्सपेक्टेड हो त्यो त, त्यो त अनएक्सपेक्टेड हो क्या त्यो
18 ओभरमा यार
पन्जाब अब आरसिबीसँग
त।
अनएक्सपेक्टेड होइन क्या पन्जाब त अनि
नभिडेसँग हार्दैन क्या पन्जाब।
आरसिबीसँग जित्यो होइन अस्ति,
कहाँ कहिले जित्यो र भागै होइन गेमै।
कहिले जित्यो र आरसिबीसँग भएकै छैन।
त्यो आरसिबी मुला के हो त
त्यो गेम हो कि हेर्नुपर्ने मेन।
पहिलाको सिजन कतिवटा जित्यो पन्जाबले आरसिबीलाई भन् त?
त्यस्ता मुला आरसिबी त गर्ने नि होइन क्या,
त्यस्ता नाथे आरसी भन न।
चारचोटि जित्यो पन्जाबले अघिल्लो सिजन, चारैचोटि जित्यो।
आरसिबी त गर्ने नि होइन क्या। मुम्बई फेरि जित्दै भयो।
मुम्बई त
मुम्बई त कि सुर्र भएको थियो कि सुर्र तल
फेर लिग गेममा दुईवटा भयो, दुईवटै जित्यो। सेमी फाइनलमा भयो त्यहाँ नि जित्यो, फाइनलमा फाइनलमा पनि जित्यो।
एलएसजीले सपोर्ट गरेको सबैभन्दा लास्टमा छ गर्ने हो।
पहिला नि पन्जाब अँ यार, हिजो नि उस भयो हार है।
आरसी त सबभन्दा लास्टमा रहेछ यार।
हिजो त रिङ्कु बवाल खेल्थ्यो यार,
हिजो उयो भएछ क्या,
त्यस्तो पनि यार हारेको यार।
रिङ्कु ब्याक टु ब्याक दुई गेम खेल्थ्यो।
त्यो लास्ट ओभरमा 28 रन हान्दैछ, दुईवटा वाइड 26 रन,
चारवटा छक्का
अँ रिङ्कुले बबाल हान्थ्यो क्या।
त्यही रनले हारिदिए लास्ट ओभरकै रनले।
रिङ्कु धन्न सामीले लास्ट बलमा छक्का हानेर उयो
दिग्वेशलाई दिएका रहेछन्, रिङ्कुले यता र उता सोर दियो, चारवटा छक्का ड्यामका ड्याम लगाइदियो।
ढ्यामका ज्याम हानिदिएको नि।
सिजनमा 54 करोड लियो, मस्त बस्यो, एक
ऋषभ होइन क्या हटाउनु पर्ने त त्यो।
पन्त अनि त्यही पन्तुलाई भनेर
रन हाने छैन पन्तले।
त्यो त अझ कम भयो क्या।
सपोर्ट गरेको
त्यो राजस्थान रोयल्सको क्याप्टेन को रे त्यो पराग कि
पराग
रियान पराग
हो त्यो के हो त त्यो
त्यो त 11-12 करोड हो नि।
पान पराग हो क्या त, हचुवा हो क्या त।
अघिल्लो सिजन राम्रो खेलेको थियो, अहिले राम्रो
कहिले
क्याप्टेन हो त त्यो त।
खेलेको छैन।
पान पराग
अन्त नि क्याप्टेन हो त नि त्यो।
के छ राजस्थानको अनरको केही लिक भिडियो
त्यो सूर्य के अरे भयो सूर्यवंशीले हानेको
हो त्यो
छ कि एमएमएस छ कि त्यसमा,
चलेन चलेन।
हो, स्योर हो, स्योर हो।
त्यही भएर टिममा 2018देखि राजस्थानमा यार त्यो यार कहिले छोड्दैनन् यार, रिटेन नि गर्ने त्यसलाई यार।
अनि हाने होइन फेरि त्यो जस्तो गतिलो नै हाने जस्तो नि लागेन फेरि।
अरू कोही बटलरलाई छोडेर त्यसलाई रिटेन गरेन यार।
अँ बटलरलाई छोड्दैन त्यसले त कुकुर हाने
त्यो सूर्यवंशीले कस्तो हान्थ्यो मुला त्यो बुच्चीले,
त्यसले त जसलाई नै हानिदिन्छ कि,
ड्यामका ड्यामै वारका पार हाने।
त्यो मुला त्यो बुढो रहेछ क्या त्यो त।
जसलाई नै हानिदिन्छ। घर आइसक्यो, घर आइसक्दा पनि छैन कुरो, पढाइकै कुरो छ
मैले छाडा बोलेको क्या त्यो नगर न ब्लग
के भर्खरै सुरु गरेर आयो।
कहाँ त्यो छाडा बोलेको ब्लग गरेर
ल हामी चाहिँ घर आइसक्यौँ अहिले चाहिँ।
घरको वरिपरि बस्नु त्यही भएर को गाह्रो
एन्ड यहाँ फेरि पढाइकै कुरो छ। ए उहाँ गएदेखि घर आएदेखि अहिले पनि पढाइकै कुरो छ।
हाम्रो प्रिन्स
आमामामामामा कति पढ्दा रहेछन् भन्ने सोध्छु, तर फेल हुन्छन् फेरि सबै।
हल्ला गान्डो मुला ए
त्यो अहिले त्यो बोल्ने झन् फेलै हो सब।
म्यानेजमेन्ट हामी बिएससीलाई यस्तो भन्नु मिल्छ?
बिएससी भन्छन् ए
त्यस्ता मलाई म्यानेजमेन्ट त हामीले आँखा चिम्मा गरेर हातले नलेखिकन कटाइदिन्छौँ।
हो हो जस्तो लाग्छ मलाई।
जोइन गरेर नि फेरि बिएससीमा सजिलो सब्जेक्ट लागेर त्यस्ता साथीले के गर्ने अनि देब्रेले लेख्ने गबिन भन्यो भने तिमीले भन्छ मैले तिमीले लेखेर पास भइदिन्छु म देब्रेले गाइने त छोडिदेऊ
सो
त्यहाँ माथि फेरि शब्द गर्नु
धेरै धेरै हाने धेरै बाबा हेर
सप्तगण्डकी सेन्टर त्यहाँ
माथि नै राखेको हुन्छ। विकेट गऱ्यो नि त
मारे विकेट गयो अरे।
गबिन दादा तपाईँ आउनुहोस् डाँटिदिनुहोस्
यता विकेट गएको गएछ फेरि आरसिबीको, ए आरसिबीको रे दिल्लीको 100 नि नपुऱ्याउने भयो फेरि आज त।
के भन्यो भने भान्जाले
म सुते भाइ, Good night.
भ्लग बनाउनु बन्द गर।
गरिरहने।
तिमी हो भान्जा सुन,
अँ।
तिम्रो त्यो सप्तगण्डकीमा मलाई कबिन दादा तपाईँ आएर हाम्रो कलेजमा एक्जाम दिनु पर्यो, हाम्रो कलेजको शोभा बढाइदिनु पर्यो भन्थ्यो। बाबु हेर, मैले एकदम सजिलो सब्जेक्ट पढिनँ म्यानेजमेन्ट जस्तो, मैले बिएस पढेँ, बिएसको कार्ड म यहाँ सेन्टर म यहाँ पर्दो रहेछ, यो अपर्च्युनिटी म यहाँ देवीले पाएँ, I'm sorry भन्दै छोडेको मैले।
बाबा हेर हेर आम्मा हो।
नभए त सोधे जाऊ सप्तगण्डकीको त्यो हेडलाई।
ल ल अहिले हेडलाई हेड बाटोमा पुगेको त्यो भिडियो, अब त्यही हेडलाई सेयर गरिदिन्छु मैले त्यो भिडियो अब।
कबिन भन्ने बित्तिकै उहाँले वाहा माता भन्नुहुन्छ।
तिम्रो फोन उठ्यो?
सो यस्तो यस्तो छ, हामी चाहिँ भइसक्यौँ।
भयो होइन?
अब यसो अलिअलि खाएर चाहिँ नि मामा पढ्न थाल्नुहुन्छ।
घर जान
अब म आइपिएल हेर्ने भनेको आइपिएल आज भ्याइने भयो
अब त्यहाँ
भोलि उठाउला नि त।
एकछिनमै। सो त्यही नै हो, आजलाई यति नै हुन्छ भ्लग्स।
बाबालाई भन्छु नम्बर आएको भन्छु क्या।
यतातिर यतातिर विस्थापित गरिदिउँ आजलाई चाहिँ।
ल
So thank you so much for watching, keep supporting, keep loving.
भाइ
Subscribe हान्नु पऱ्यो है, सब्सक्राइब नहानेकोले त्यही हो।
ल, मिलाएर मिलाएर मिलाएर
ल।
Bye bye.
सुरुबाटै तपाईँ बस्नु भन क्या, तिमीलाई सुरुमै आउनु भन क्या।
हेर आमामामा सेटिङ चलिरहेको सेटिङ।